अभियान एक्सप्रेस न्युजको साथमा।
केएसयुपीभीसीका चौकस सहितका झ्याल ढोका र पार्टिसन घर, अफिस र भवनमा प्रयोग गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लामो समयदेखि प्रतीक्षा गरिएको रेडिमिक्सबाट ढलान गर्ने प्रविधि अब चितवनको भरतपुरमा।
भूकम्प रहित ढलानका लागि एकमात्र विकल्प चितवन रेडिमिक्स कंक्रिट प्रणाली, भरतपुर 9 गोन्द्राङ, 20,000 ताल जाने बाटो। चितवन भ्याली प्लटिङ तथा हाउसिङ प्रणाली, रत्नगर, चितवन। मोबाइल 9845073867। रामप्रसाद पौडेल, ओम शान्ति, 9845176387। हरि चापागाई, 9845111062। मेघनाथ सुवेदी, 9845597827। राजु शर्मा।
स्वस्थ जीवनका लागि स्वस्थ मुटु, स्वस्थ मुटुको लागि एग्रो गोल्ड। त्यसैले सस्तो होइन गुणस्तर खोज्नुहोस्, अरू होइन एग्रो गोल्ड शुद्ध तोरीको तेल नै रोज्नुहोस्।
Mates Education Private Limited, an education and career consultancy based in Nepal. नेपालदेखि अस्ट्रेलियासम्म हामी तपाईहरूको साथ रहन्छौँ।
नमस्कार, अभियान एक्सप्रेस न्युजमा म कमल गेवालीको। सुरुमा एक्सप्रेस हेडलाइन। बाँदरमुडी घटना भएको आज 9 वर्ष पुरा, पीडितहरूको घाउमा अझै मलम लागेन। बेबारिसी शव व्यवस्थापन गर्न भरतपुर नगरपालिकाको चासो, कार्ययोजना नबनाएसम्म वन क्षेत्रमा शव व्यवस्थापन गर्न नदिने सामुदायिक वनहरूको अडान। पूर्वी चितवनमा रहेको पदमपुर गाविस साक्षर गाविस घोषणा।
चितवन भ्याली प्लटिङ तथा हाउसिङ प्रणाली अब आकर्षक घडेरीहरूको साथमा।
रत्ननगर 8 परसौनी टाढा गाउँ स्थित 3.5 बिघामा रहेको प्लटहरू रु 3 लाखदेखि 20 लाखसम्ममा उपलब्ध छ।
सोही प्लटमा आरसीसी ढलान सहित 4 कोठाको घर पनि बिक्रीमा रहेको जानकारी गराइन्छ।
विकासका पूर्वाधारहरू खानेपानी, विद्युत, ढल, 6 मिटर सेतो पिच बाटो लगायत अन्य सुविधा सम्पन्न 20 हातदेखि माथिको मोहडा भएको घडेरीहरू खरिद गरी आफ्नो उज्जवल भविष्य सुनिश्चित गर्नुहोस्।
साथमा भरतपुर बसन्त चौकदेखि 300 मिटर भित्र रङ फ्याक्ट्रीको आडैमा छुट्टै घडेरीहरू पनि बिक्रीमा छ।
सम्पर्क चितवन भ्याली प्लटिङ तथा हाउसिङ प्रणाली, रत्नगर, चितवन। मोबाइल 9845073867। रामप्रसाद पौडेल, ओम शान्ति, 9845176387। हरि चापागाई, 9845111062। मेघनाथ सुवेदी, 9845597827। राजु शर्मा।
अब पुरा समाचार। बाँदरमुडी घटना भएको आज 9 वर्ष पुरा भएको छ। चितवनको माडी स्थित कल्याणपुर गाउँ विकास समितिमा पर्ने बाँदरमुडी खोलामा तत्कालीन विद्रोही नेकपा माओवादीले थापेको एम्बुसमा परी 38 जनाले ज्यान गुमाएका थिए। माडीको अयोध्यापुरी गाविसको बगैबाट भरतपुरका लागि छुटेको ना 1 ख 3245 नम्बरको बस 2062 साल जेठ 23 गते बिहान 7:45 बजे बाँदरमुडी खोलामा विद्युतीय धरापमा पर्दा 38 जनाको ज्यान गएको थियो भने 72 जना घाइते भएका थिए। घटना भएको वर्षौं बितिसक्दा पनि आफूहरूले उचित राहत र न्याय नपाएको पीडितहरूले गुनासो गर्दै आएका छन्। पीडितहरूको घाउमा मलम लगाउन भन्दै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 60 लाख रुपियाँ राहतको घोषणा गरे पनि पीडितहरूले मानवीय संवेदनालाई पैसासँग जोडेको भन्दै प्रचण्डले घोषणा गरेको 60 लाख राहतको प्याकेज बहिष्कार समेत गरेका छन्। बाँदरमुडी पीडितहरूको गाउँमा अझै पनि मलम लाग्न सकेको छैन। तत्कालीन नेकपा माओवादीले घटाएको बाँदरमुडे घटनाको अन्तर्राष्ट्रिय स्तरमा समेत आलोचना भएको छ भने माओवादीले गम्भीर गल्ती भन्दै माफी समेत मागेको छ। यसैबीच घटनाको स्मृतिमा आज बाँदरमुडे घटना पीडित संघर्ष समिति चितवनले बाँदरमुडे खोलामा शोक सभा सम्पन्न गरेको छ। बाँदरमुडे पीडितहरूको सक्रियतामा बनेको बाँदरमुडे स्मारकको उचित संरक्षण हुन पनि सकेको छैन। अब अभियान पोलको नतिजा। नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरे पनि जातीयका आधारमा हुने विभेद अझै अन्त्य नहुनुलाई तपाईँ के भन्नुहुन्छ? ए पितृसत्तात्मक सोच भन्नेमा 43%, बी कानुन कार्यान्वयन नहुँदाको परिणाम भन्नेमा 34% र सी चेतनाको अभाव भन्नेमा 23%। अभियान पोलमा सहभागी हुने तपाईँ सम्पूर्णलाई धन्यवाद। अब अभियान पोलका लागि आजको प्रश्न। बाँदरमुडे घटनाका पीडितलाई राज्यले कसरी न्याय दिनु पर्ला? ए दोषीलाई कारवाही, बी आयमूलक सिप र सी राहतको प्याकेज। आफूलाई लागेको विचार तपाईले एसएमएस मार्फत व्यक्त गर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको म्यासेज बक्समा गई एटिभी पोल स्पेस एबीवासी टाइप गरी 4555 मा एसएमएस गर्न सक्नुहुनेछ। तपाईले व्यक्त गर्नुभएको मतले यस विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउन सक्छ। अभियान पोलको अन्तिम नतिजा भोलि साँझ 7:30 बजेको अभियान एक्सप्रेस न्युजमा प्रस्तुत गर्नेछौँ। कृपया आफ्नो मत व्यक्त गर्नुहोला। बेवारिसी शव व्यवस्थापन गर्न भरतपुर नगरपालिकाले जिल्ला वन अधिकृतको संयोजकत्वमा सामुदायिक वनका प्रतिनिधिहरूसँग छलफल गर्ने भएको छ। स्थानीय सामुदायिक वनमा शव व्यवस्थापन गर्दै आइरहेको नगरपालिकाले सामुदायिक वनमा पनि किचलो भएपछि उचित ठाउँको खोजीमा भरतपुर नगरपालिका क्षेत्रभित्र 5वटा सामुदायिक वन रहे पनि जलदेवी सामुदायिक वनमा शव व्यवस्थापन गर्दै आएको छ। नगरपालिकाका कार्यकारी अधिकृत नारायण प्रसाद सापकोटाले शव व्यवस्थापनका लागि केही समय स्थानीय सामुदायिक वनको सहकार्यमा काम भए पनि यसले दीर्घकालीन रूप लिन नसकेपछि यो समस्या बढेको बताउनुभयो। युनाइटेड फर क्वालिटी एजुकेसनल विषयक दुई दिने कार्यशाला गोष्ठी आजदेखि नारायणगढमा सुरु भएको छ। संस्थागत विद्यालय शिक्षक संगठन इस्टु नेपालको आयोजनामा होटल तिरुपतिमा गोष्ठी सुरु भएको हो। गोष्ठीको चितवन क्षेत्र नम्बर 2 का निर्वाचित सभासद शेषनाथ अधिकारीले उद्घाटन गर्नुभएको थियो। गोष्ठीको उद्घाटन सत्रमा बोल्दै वक्ताहरूले नेपालको शिक्षा विकासमा इस्टु नेपालले पुर्याएको योगदानको अवमूल्यन भएको भन्दै दुखेसो समेत व्यक्त गरेका थिए। संस्थागत विद्यालयहरूको शुल्क निर्धारण गर्दा आगामी दिनहरूमा इस्टु नेपाललाई पनि सहभागिता गराउनु पर्नेमा उनीहरूले माग गरे। कार्यक्रममा बोल्दै केन्द्रीय अध्यक्ष मुकुन्द गौतमले नेपालमा अन्तर्राष्ट्रिय स्तरको शिक्षाका लागि आफूहरू सदैव लागिरहेको बताउनुभयो। परम्परागत तरिकाले नेपालको शिक्षाको विकास हुन नसक्ने भन्दै आफूहरूको अभियानलाई सहयोग गर्न राज्यलाई आग्रह समेत उहाँले गर्नुभयो। जनताको प्रत्यक्ष सम्पर्क हुने कार्यालयमा हुन नसक्ने भ्रष्टाचार विरुद्धको अभियानलाई प्रभावकारी बनाउन सेवाग्राहीहरूलाई सचेत पार्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। भरतपुरमा आयोजित मालपोत कार्यालयको सेवा सम्बन्धमा भ्रष्टाचार विरुद्ध अभियान चितवनले गरेको छलफल कार्यक्रममा सहभागीले सरकारी सेवा झन्झटिलो भएको बताएका छन्। गर्न लागेको सेवा थप प्रभावकारी बन्ने जिकिर उनीहरूले पनि गरेका छन्। कार्यपत्रहरूको अभिलेख राख्न समस्या हुँदाहुँदै पनि समाजमा हुने अपराधीकरण तथा विसङ्गतिले कार्यालयलाई कार्य बोझ बढेको जनाइएको छ। गाउँ सहर सबै ठाउँमा प्रत्येकले खेती गरी कृषि उत्पादन वृद्धि गर्ने लक्ष्यका साथ चितवनमा पनि अन्तर्राष्ट्रिय खेती वर्ष मनाउने तयारी सुरु भएको छ। जिल्ला कृषि विकास समिति चितवनले वार्षिक अभियानका रूपमा कार्यक्रम गर्ने तयारीलाई तीव्र पारेका छन्। आफ्ना लागि खाद्यान्न अझै उत्पादन गर्ने लक्ष्यसहित गमला या घरका छानामा खेती गर्ने अभियान सुरु गर्न लागि छ। भरतपुरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी कृषकहरूलाई आफूलाई पुग्ने आफै उत्पादन गरी आर्थिक बचत गर्न प्रोत्साहित गरिएको छ। जिल्ला कृषि विकास कार्यालय चितवनका प्रमुख राजाराम अधिकारीले खेतबारी नहुनेले छत तथा गमलामा तरकारी फलाउने, दिनको 2 छाक किनेर खानेले एक छाक आफै फलाएर खाने सोचको विकास गर्न पारिवारिक खेती गर्न वर्ष सफल हुने बताउनुभयो।
चितवनको शैक्षिक सुधारका लागि दीर्घकालीन शैक्षिक नीति ल्याउनु पर्ने देखिएको छ। शिक्षामा देखिएको समस्याहरू उजागर गरी नयाँ नीति नियम बनाएर कार्य गर्नुपर्ने अहिलेको प्रमुख आवश्यकता रहेको शैक्षिक सुधारका लागि पत्रकारहरूको भूमिका विषयक अभिमुखीकरण कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले शैक्षिक विकास गर्नका लागि विद्यालयको कुनै एउटा पक्षको मात्र नभई विभिन्न पक्षको मूल्याङ्कन तथा अनुगमन गर्नुपर्ने बताएका छन्। सो अवसरमा बोल्दै जिल्ला शिक्षा अधिकारी रमाकान्त शर्माले शिक्षा क्षेत्रको परिवर्तन नगरिएसम्म कुनै पनि क्षेत्रको परिवर्तन गर्न नसकिने बताउनुभयो। चितवनमा 22वटा विद्यालयमा 17 वर्षदेखि रहेको दरबन्दी मिलानको समस्या समाधान केही समय अगाडि मात्र समाधान गरेको उहाँले बताउनुभयो। अब पालो ब्रेकको।
कृषि क्षेत्रको सुन जस्तो महत्व मानिने तोरी अत्याधुनिक प्रविधिबाट डबल फिल्टर गरिएको, थोपा थोपामा शुद्धताले भरिएको, सर्वगुणले भरिपूर्ण स्वादिष्ट स्वस्थकर तोरीको तेल एग्रो गोल्ड। स्वस्थ जीवनका लागि स्वस्थ मुटु, स्वस्थ मुटुको लागि एग्रो गोल्ड। त्यसैले सस्तो होइन गुणस्तर खोज्नुहोस्, अरू होइन एग्रो गोल्ड शुद्ध तोरीको तेल नै रोज्नुहोस्। सुरक्षित भविष्यको आधार उही विश्वासिलो साथ एग्रो गोल्ड। उत्कृष्ट सेवा र पक्का भरोसाको साथ सर्वत्र बजारमा उपलब्ध छ। सम्पर्क शिवशक्ति तेल मिल एन्ड रिफाइनरी, गैँडाकोट, नवलपरासी। फोन 056 50 12 86।
बाँदरमुडी घटनाको आज 9 वर्ष पुरा, पीडितहरूको घाउमा अझै मलम लागेन। बेवारिसी सब व्यवस्थापन गर्न भरतपुर नगरपालिकाको चासो, कार्ययोजना नबनाएसम्म वन क्षेत्रमा सब व्यवस्थापन गर्न नदिने सामुदायिक वनको अडान। पूर्वी चितवनमा रहेको पदमपुर गाविस साक्षर गाविस घोषणा। अब बाँकी समाचार। पेट्रोलियम पदार्थको आपूर्ति तथा वितरण व्यवस्थामा व्यवस्थित गर्नका लागि सुझाव दिन गठित संसदीय अध्ययन तथा सुझाव समितिले सभामुख सुभाष चन्द्र नेम्वाङलाई प्रतिवेदन बुझाएको छ। समितिले गठन भएको 2 महिना 9 दिनपछि शुक्रबार सभामुख नेम्वाङलाई प्रतिवेदन बुझाएको हो। सुरुमा एक महिनाको म्याद पाएको समितिले म्याद पुनः 1 महिना थप गरिएको थियो। समितिले पेट्रोलियम पदार्थको अभाव हुन नदिने र नेपाल आयल निगमको सुधारका सम्बन्धमा के कस्ता सुझाव दिएको छ भन्ने कुरा भने गोप्य नै राखेको छ। अभियान एक्सप्रेस न्युजमा अब खेल समाचार। भरतपुरमा जारी राष्ट्रिय कराते छनौट प्रतियोगिता अन्तर्गत पुरुष तौल समूहको इभेन्टमा सशस्त्र प्रहरी बल एफईएफका खेलाडी अघि देखिएका छन्। शुक्रबार सम्पन्न छनौट प्रतियोगिताका तीन तौल समूहमा एफईएफका खेलाडी छनौट भएका छन्। उनीहरू 17औं एसियन गेमका लागि छनौट भएका हुन्। 50 केजी तौल समूहमा एफईएफका विजय लामाले नेपाली सेनाका राम वृक्ष ठाकुरलाई पराजित गरे भने 55 केजी तौल समूहमा एफईएफका सुनिल लामा नेपाल प्रहरीका सुनाम लामालाई पराजित गर्दै छनौट भए। एक्सप्रेस न्युजमा अब मौसम। चितवनको भोलिको अधिकतम तापक्रम 38 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। चितवनमा भोलि सूर्योदय बिहान 5:15 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:32 जाँदा हुनेछ। अभियान एक्सप्रेस न्युजबाट बिदा हुनुअघि एक्सप्रेस हेडलाइन एकपटक फेरि।
बाँदरमुडी घटना भएको आज 9 वर्ष पुरा, पीडितहरूको घाउमा अझै मलम लागेन। बेवारिसी शव व्यवस्थापन गर्न भरतपुर नगरपालिकाको चासो, कार्ययोजना नबनाएसम्म वन क्षेत्रमा शव व्यवस्थापन गर्न नदिने सामुदायिक वनको अडान। पूर्वी चितवनमा रहेको पदमपुर गाविस साक्षर गाविस घोषणा। अहिलेका लागि अभियान एक्सप्रेस न्युज सकियो। तपाईँ पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। 056 525 774मा फ्याक्स वा abhiyannews@gmail.comमा इमेल गरेर पनि कार्यक्रमबारे खबर गर्न सक्नुहुनेछ। सूचना र मनोरञ्जनका लागि हाम्रो अभियान जारी छ। अभियान टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
अभियान एक्सप्रेस न्युजको साथमा
केएसयुपीभीसीका चौकस सहितका झ्याल ढोका र पार्टिसन घर अफिस र भवनमा प्रयोग गरी वर्षौसम्म ढुक्क हुनुहोस्।
लामो समयदेखि प्रतीक्षा गरिएको रेडिमिक्सबाट ढलान गर्ने प्रविधि अब चितवनको भरतपुरमा।
भूकम्प रहित ढलानका लागि एकमात्र विकल्प चितवन रेडिमिक्स कंक्रिट प्रणाली, भरतपुर 9 गोन्द्राङ 20,000 ताल जाने बाटो। चितवन भ्याली प्लटिङ तथा हाउसिङ प्रणाली, रत्नगर चितवन। मोबाइल 9845073867। रामप्रसाद पौडेल ओम शान्ति 9845176387। हरि चापागाई 9845111062। मेघनाथ सुवेदी 9845597827। राजु शर्मा।
स्वस्थ जीवनका लागि स्वस्थ मुटु, स्वस्थ मुटुको लागि एग्रो गोल्ड। त्यसैले सस्तो होइन गुणस्तर खोज्नुहोस्, अरू होइन एग्रो गोल्ड शुद्ध तोरीको तेल नै रोज्नुहोस्।
Mates Education Private Limited, an education and career consultancy based in Nepal, नेपालदेखि अस्ट्रेलियासम्म हामी तपाईहरूको साथ रहन्छौँ।